हिजो प्रतिवादी बनाइएका पूर्व डीआईजी एवं गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक छविलाल जोशी र लीला पछाइका कानुन व्यवसायीहरूले थुन्चेक बहस गरेका थिए। ती दुवै व्यक्तिका निजी कानुन व्यवसायीहरूको तर्क थियो, प्रत्यक्ष संलग्नताको प्रमाण अहिलेसम्म जुटाउन नसकिएका कारण उहाँहरूलाई थुनामुक्त गर्नुपर्छ र थुनामुक्त गरेर यो मुद्दालाई अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको जिकिर थियो, दलिल थियो। त्यसैगरी भोलि फेरि छविलाल जोशीका वरिष्ठ कानुन व्यवसायीहरूले वकालत गर्नुहुनेछ, बहस गर्नुहुनेछ। हामीले प्राप्त गरेको सूचना अनुसार वरिष्ठ अधिवक्ता द्वय सतीश कृष्ण खरेल र शम्भु थापाले भोलि वकालत गर्नुहुनेछ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने, जसलाई प्रतिवादी बनाइएको छ, उहाँका कानुन व्यवसायीहरूले बहस गर्नुहुनेछ। रबि लामिछानेका कानुन व्यवसायीले भोलि सम्भवतः खाजा समयपछि बहस सुरु गर्नुहुनेछ र कम्तीमा 1.5 दिन लाग्ने सूचना हामीले प्राप्त गरेका छौँ। रबि लामिछानेका तर्फबाट बहस गर्नुहुने कानुन व्यवसायीले कम्तीमा 1.5 दिन कास्की जिल्ला अदालतमा थुन्चेक बहसमा सहभागी हुनुहुनेछ। त्यसपछि अन्य 3 जनाका तर्फबाट जो प्रतिवादी बनाइनु भएको छ, कृष्णबहादुर गुरुङ, मीना गुरुङ र अर्को एकजना प्रतिवादी अनिता गुरुङ हुनुहुन्छ, उहाँहरूका तर्फबाट पनि बहस गरेपछि कास्की जिल्ला अदालतको न्यायाधीश नीतिज राईको इजलासले एउटा आदेश दिनेछ। त्यो आदेश पछि यो मुद्दामा प्रतिवादीहरू साधारण तारिकमा रिहा हुन्छन्, धरौटीमा रिहा हुन्छन् वा पूर्वपक्षमा पठाइन्छ भन्ने एउटा आदेश आउनेछ। त्यो सम्भवतः अबको आउँदो हप्ता भनेको भोलि आइतबारदेखिको क्रमले बुधबार बिहिबारसम्म त्यो आदेश आउन सक्ने सम्भावना छ। यद्यपि बहसमा वकिलहरूले कति समय लगाउनुहुन्छ र इजलासले बहसका लागि कति समय दिन्छ भन्ने कुराले पनि अब आदेश कहिले आउँछ, कुन दिन आउँछ भन्ने निर्धारण हुनेछ। आज धेरै अपडेटका सन्दर्भहरू हामीसँग छैनन्, मैले अघि पनि जानकारी गराएँ, तर हामीले केही तथ्यहरूलाई केलाउने प्रयास गरेका छौँ। हामीले केही दिन यता रबि लामिछाने सहितलाई प्रतिवादी बनाइएका मुद्दाहरूमा केही कानुनी विश्लेषण, केही राजनैतिक विश्लेषण निरन्तर गर्दै आएका छौँ। यस क्रममा रबि लामिछानेलाई जुन रूपमा राजनैतिक प्रतिशोध साधेर संसदीय छानबिन विशेष समितिले किटान गरे भन्दा बेगरको कसुरमा अनुसन्धानका लागि गिरफ्तारी गरिए तापनि, पक्राउ गरिए तापनि निरन्तर हामीले ती प्रक्रियाहरूमा कतै न कतै राजनीतिक प्रतिशोध छ भन्ने कोणबाट विश्लेषण गरेका थियौँ, तथ्यहरू राखेका थियौँ। ती तथ्यहरू र घटनाक्रमहरूले पनि रबि लामिछाने विरुद्ध कहीँ न कहीँ कोणबाट राजनीतिक प्रतिशोध साधिएको पुष्टि हुँदै आएको छ। तर हामी अदालतमा मुद्दा पुगिसकेका कारण राजनीतिक कोणबाट भन्दा पनि कानुनी कोणबाट रबि लामिछाने लगायतलाई लगाइएका मुद्दाहरूको विश्लेषण, त्यसको अध्ययन अनुसन्धान र अध्ययन अनुसन्धानका आधारमा तर्क दलिलहरू निरन्तर गर्दै आएका छौँ। आज हामी केही अन्तर्राष्ट्रिय नजिरहरू र रबि लामिछानेको यो अभियोगमा संलग्नताका आधारहरूबारे केही चर्चा गर्नेछौँ, केही विश्लेषण प्रस्तुत गर्नेछौँ र केही नजिरहरूलाई केलाउनेछौँ, ताकि ती नजिरहरूका आधारमा कानुन बुझ्नेहरूले, खोज्न जान्नेहरूले के भएको थियो भनेर खोज्न पनि सक्नुहोस् र रबि लामिछानेलाई जस्तै लगाइएका मुद्दाहरूमा अन्तर्राष्ट्रिय रूपमा के कस्ताहरू आदेशहरू आएका छन्, नजिरहरू छन् भन्ने कोणबाट पनि हामी संक्षिप्त चर्चाको प्रयास गरिरहेका छौँ। पहिला पृष्ठभूमिमा जाउँ, रबि लामिछाने विरुद्ध के खालको मुद्दा लगाइएको हो भन्ने बारे म चर्चा गर्न चाहन्छु। सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत हिनामिना प्रकरणमा रबि लामिछानेलाई गोर्खा मिडिया नेटवर्कसँग जोडेर ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लगाइएको छ कास्की जिल्ला अदालतमा। सरकारी वकिलको कार्यालयले गोर्खा मिडियाको खातामा सहकारीबाट रकम गएको दावी गरे पनि यी रकम लामिछानेको भएको कुनै पनि तथ्य, प्रमाण र कागजात प्रस्तुत गर्न सकिएको छैन। व्यक्तिगत खातामा आएको रकम, केही रकम पनि कम्पनीको खातामा तत्काल फर्काइएको छ। यस केसले एउटा महत्त्वपूर्ण प्रश्न के उठाएको छ भने रवि लामिछानेसँग जुन अभियोग लगाइएको छ त्यसले एउटा महत्त्वपूर्ण प्रश्न के उठाएको छ भने के कम्पनीको खाताको हस्ताक्षरकर्ता र सानो हिस्सेदार अर्थात् रबि लामिछाने जो कम्पनीमा 15% स्वेट सेयरका हिस्सेदार मात्रै थिए गोर्खा मिडिया नेटवर्कमा, तिनलाई प्रमुख साझेदार अर्थात् जीबी राईको गल्तीका लागि दोषारोपण गर्न मिल्छ कि मिल्दैन, अभियोग लगाउन मिल्छ कि मिल्दैन र त्यही अभियोगको आधारमा सजाय गर्ने प्रक्रियातर्फ लान मिल्छ कि मिल्दैन भन्ने मूल प्रश्न हो। किनकि गोर्खा मिडिया नेटवर्कमा सबैभन्दा सानो सेयरको हिस्सेदार रवि लामिछानेसँग थियो, त्यो मात्रै 15%। बाँकी दुई सञ्चालक सुरुवाती चरणमा बाँकी दुई सञ्चालकसँग बाँकी 15 बाहेक बाँकी 85% सेयर थियो। त्यसैले यो 15% सेयरको भागीदार भनेको त्यसका हिस्सेदारका आधारमा धेरै सेयर भएको भनेको बहुमतभन्दा बढी सेयर भएका जीबी राईले गरेका गल्तीलाई रवि लामिछानेलाई भागीदार बनाउन मिल्छ कि मिल्दैन भन्ने मूल प्रश्न हो। जसले रवि लामिछानेले 2019 अप्रिलमा 50% र यो जीबी राईले 2021 अप्रिलमा 50% र 2021 अक्टोबर 10 देखि छविलाल जोशीलाई साझेदारबाट हटाएपछि 85% सेयरधनी थिए। सुरुमा 50% र छविलाल जोशीले आफ्नो सेयर पनि जीबी राईलाई दिएर कम्पनी छोडेपछि जीबी राईसँग 85% सेयरको हिस्सेदारी थियो। यस आधारमा 85% सेयरका हिस्सेदार रहेका जीबी राईले गरेको गल्तीको अथवा गल्तीको सजायको भागीदार 15% सेयर रहेका रवि लामिछानेको हिस्सा बराबर हुन्छ कि हुँदैन, अथवा अभियोग लगाएपछि त्यो सेयरको तलमाथिको मात्राले 85 र 15 को हिस्सेदारीले के फरक पार्छ भन्ने कोणबाट खासै बहस भइरहेको छैन। हामीले आज चाहिँ यो फरकपनमा के छ त अन्तर्राष्ट्रिय अभ्यास र नजिरहरू के आएका रहेछन् भन्ने केलाउन खोजेका हौं। केही कानुनी नजिरहरूको बारेमा अब म चर्चा गर्छु। संयुक्त राज्य अमेरिकामा सन् 2006 को गोटलियर विरुद्ध केस्ट इनको एउटा मुद्दा छ, जुन क्यालिफोर्निया अदालतले यस मामिलामा फैसला गर्यो कि सानो अंशधारी भनेको थोरै सेयरको अंश भएको माइनोरिटी सेयर होल्डर र हस्ताक्षरकर्ता अथोराइज्ड सिग्नेटरी, थोरै सेयर हुने र हस्ताक्षरकर्ता भनेको मुख्य हस्ताक्षरकर्ता अथोराइज माइनोरिटीलाई प्रमुख साझेदार वा व्यवस्थापकको गल्तीका लागि जिम्मेवार बनाउन मिल्दैन भन्ने फैसला गरेको छ। त्यो नजिर हो। जबसम्म उनीहरूको प्रत्यक्ष संलग्नता पुष्टि हुँदैन, प्रमाणित हुँदैन, त्यस्तो दोषारोपण गर्न मिल्दैन भन्ने अमेरिका, संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया अदालतले सन् 2006 मा गेटलियर विरुद्ध केस्ट इनको मुद्दामा एउटा नजिर चाहिँ स्थापित गरेको छ। त्यसैगरी दोस्रो नजिर छ भारतमा सन् 2005 मा MMS pharmaceuticals limited विरुद्ध नीता भल्लाको मुद्दा छ। त्यो मुद्दामा भारतीय सर्वोच्च अदालतले पनि यस्तै प्रकारको, यस्तै भनेको अघि अमेरिकाको क्यालिफोर्निया अदालतले स्थापित गरेको नजिर जस्तै त्यस्तै निर्णय गर्दै भनेको छ कि कम्पनीको खाताको हस्ताक्षरकर्ता जबसम्म कम्पनीको गलत काममा सक्रिय सहभागिता प्रमाणित हुँदैनन् तबसम्म उनलाई दोषी बनाउन मिल्दैन भनेर भारतको सुप्रिम कोर्टले पनि एउटा नजिर स्थापित गरेको छ। यो सन् 2005 को हो। त्यसैगरी अर्को संयुक्त अधिराज्य बेलायतको अर्को नजिर पनि छ कि संयुक्त अधिराज्य अर्थात् बेलायतमा सन् 1843 को फोस विरुद्ध हार्बोटको मुद्दा छ। यस ऐतिहासिक मामिलामा चाहिँ अदालतले कम्पनीका सानो अंशियाधारीलाई व्यवस्थापकका गल्तीहरूका लागि जिम्मेवार बनाउन अन्यायपूर्ण भएको ठहर गरेको छ त्यो मुद्दामा।
त्यसैगरी अर्को फेरि नजिर छ भारतकै। त्यसैगरी भारतको विजय कुमार मोनी विरुद्ध परेश मन्नाको मुद्दा हालै अर्थात् भर्खरै सन् 2024 को निर्णयमा भारतीय सर्वोच्च अदालतले चेक जारी गर्ने कम्पनीको खाताको हस्ताक्षरकर्तालाई तबसम्म व्यक्तिगत रूपमा जिम्मेवार ठहर्याउन नसकिने बतायो जबसम्म कम्पनीलाई नै प्रतिवादी बनाइएको छैन। यो ठ्याक्कै मिल्छ कि रबि लामिछानेलाई लगाइएको अभियोग छ त्यहीसँग, जस्तै गोर्खा मिडिया नेटवर्क प्रणालीलाई चाहिँ सहकारी ठगीको मुद्दा विरुद्ध मागदाबी गरिएको छैन, जबकि त्यसका सञ्चालकहरू विरुद्ध चाहिँ मागदाबी गरिएको छ, अभियोग लगाइएको छ। मूल सहकारी ठगी गरेर पैसा ल्याइएको भनिएको गोर्खा मिडिया नेटवर्कलाई चाहिँ त्यस विरुद्ध सहकारी ठगीको मुद्दामा मागदाबी गरिएको छैन, तर तत्कालीन गोर्खा मिडिया नेटवर्कका सञ्चालक द्वय रबि लामिछाने र छविलाल जोशी विरुद्ध चाहिँ अभियोग लगाएर बिगो दाबी गरिएको छ। तर भारतको यो पछिल्लो नजिरले के देखाउँछ, भारतको चाहिँ विजय कुमार मोनी विरुद्ध परेश मुन्नाको मुद्दामा भारतीय सुप्रिम कोर्टले 2024 को निर्णयले भनेको छ कि तबसम्म व्यक्तिगत रूपमा जिम्मेवार ठहर्याउन नसकिने बताएको छ जबसम्म कम्पनीलाई नै प्रतिवादी बनाइएको छैन भने त्यो कम्पनीका सञ्चालकहरू व्यक्तिगत रूपमा चाहिँ दोषी हुन्नन् भन्ने यो पछिल्लो भारतको नजिरले पनि स्थापित गर्छ। र यही नजिर ठ्याक्कै अहिले गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित मुद्दामा पनि जोडिन्छ कि कम्पनीलाई प्रतिवादी बनाइएको छैन अथवा कम्पनी विरुद्ध सहकारी ठगीमा गोर्खा मिडिया नेटवर्क विरुद्ध सहकारी ठगीमा मागदाबी छैन, तर त्यसका सञ्चालकहरू विरुद्ध चाहिँ मागदाबी छ। मुख्यतः मागदाबी कम्पनी पनि कानुनी व्यक्ति रहेकाले कम्पनी विरुद्ध पनि सहकारी ठगीमा मागदाबी हुनुपर्थ्यो भन्ने तर्कका आधारमा तर्क भइरहँदा यो नजिरले त्यो तर्कलाई बल दिनेछ। भारतको यो नजिर सन् 2014 को हालसालै। अब यी सन् 2024 को अब यही केही नजिरका आधारमा अब रबि लामिछानेको मामिलामा नजिरको प्रसङ्ग प्रासङ्गिकता कसरी जोडिन्छ भन्ने सन्दर्भमा फेरि केही थप चर्चा गरौँ। जस्तै हस्ताक्षरकर्ता र ड्रयरको भिन्नता। रबि लामिछानेले गोर्खा मिडिया नेटवर्कको खाताको हस्ताक्षरकर्ता मात्र हुन्। रबि लामिछाने गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको बैंक खाताका हस्ताक्षरकर्ता मात्र हुन्, जसले कम्पनीको तर्फबाट चेकमा हस्ताक्षर गरेका छन्। भारतीय सर्वोच्च अदालतका नजिरहरूको आधारमा चेकको ड्रयर भनेको कम्पनी हो र हस्ताक्षरकर्तालाई व्यक्तिगत रूपमा दोषी बनाउने आधार हुँदैन भन्ने नजिर अघि हामीले चर्चा गर्यौं। त्यसैगरी अर्को प्रत्यक्ष संलग्नता र प्रमाणको अभाव। गोर्खा मिडियाको खातामा रकम गएको देखिए पनि रबि लामिछानेले ती रकम व्यक्तिगत रूपमा प्रयोग गरेको प्रमाण अभियोजन पक्षले पेश गर्न सकेको छैन। न त उसले प्रमुख साझेदारको रूपमा कुनै निर्णयमा संलग्नता नै देखाएका छन्। व्यक्तिगत रूपमा गोर्खा मिडियामा गएको रकम रबि लामिछानेले व्यक्तिगत प्रयोजनका लागि अपचलन गरेको सन्दर्भ पनि छैन र अर्को प्रमुख साझेदारका रूपमा कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीको मुख्य अथवा प्रमुख साझेदारका रूपमा उनले त्यो पैसा ल्याउने वा खर्च गर्ने, ल्याउने विशेष त ल्याउने मामिलामा कुनै निर्णयमा संलग्नता देखाएका छैनन्। त्यसकारणले पनि अघिल्ला नजिरहरूका आधारमा यो सन्दर्भलाई हामीले यहाँ जोडेका हौँ। अर्को नजिरको प्रासङ्गिकता सानो साझेदारीलाई दोषारोपणलाई रोक्छ भन्ने एउटा सन्दर्भलाई रबि लामिछाने गोर्खा मिडियामा सानो अंशको धारी हुन्, सेयरको अंशको धारी हुन्, माइनोरिटी सेयर होल्डर हुन्। त्यसैले क्यालिफोर्निया अदालतको र भारतीय सर्वोच्च अदालतका यी अघिल्ला नजिरहरूले देखाउँछ कि सानो अंशधारीलाई प्रमुख साझेदारको गल्तीहरूका लागि जिम्मेवार बनाउन मिल्दैन। थोरै अंशियारका लागि धेरै अंशियारले गरेका गल्तीका लागि समान वा त्यो आरोपका लागि, त्यो अभियोगका लागि अंशियार बनाउन मिल्दैन भन्ने यो नजिरहरूले प्रष्ट पारेको छ। त्यसैगरी कम्पनीलाई प्रतिवादी नबनाइनु अघि पनि हामीले चर्चा गर्यौं। भारतीय सर्वोच्च अदालतको मैले अघि चर्चा गरेको थिएँ। भारतीय सर्वोच्च अदालतको कसको केसमा भने भारतीय विनोद कुमार मोनी विरुद्ध परेश मुन्नाको मुद्दाको चर्चा गरेको थिएँ। त्यस्तै भारतीय सर्वोच्च अदालतले त्यो मुद्दा मामिलामा भने चाहिँ गोर्खा मिडियालाई सरकार सहकारी ठगीको प्रतिवादी नबनाई रबि लामिछानेलाई मात्रै दोषी बनाउने प्रयास गरिएको छ, जुन कानुनी त्रुटि हो। गोर्खा मिडिया प्राली चाहिँ कानुनले चिन्ने व्यक्ति हो, कानुनी व्यक्ति हो। कानुनी व्यक्तिलाई चाहिँ भनेको कम्पनीलाई प्रतिवादी बनाएर बिगो दावी नगरिने, तर त्यो कम्पनीका सञ्चालकलाई चाहिँ प्रतिवादी बनाएर बिगो दावी गरिनु नै यो मुद्दाको सबैभन्दा ठूलो त्रुटि हो। यही त्रुटि चाहिँ अदालतले विशेष, इजलासले विशेष रूपले हेर्न सक्छ। यो त्रुटिलाई अदालतले, इजलासले विशेष रूपमा केलाउने हो भने यो मुद्दा त्यति धेरै अगाडि बढ्ने सन्दर्भ रहँदैन। यी नजिरहरूले पनि त्यही भन्छन्। अब निष्कर्षमा आउँछु म। रबि लामिछानेको मामिला अदालती प्रक्रियामा भइरहे पनि कानुनी नजिरहरूले देखाउँछन् कि कम्पनीको खाताको हस्ताक्षरकर्ता र सानो अंशको सेयरधारीलाई, सानो अंशधारीलाई प्रमुख साझेदार वा व्यवस्थापनका गल्तीहरूका लागि दोषारोपण गर्न मिल्दैन। अभियोजन पक्षले रबि लामिछाने विरुद्धको आरोपलाई प्रमाणित गर्न चुक्दा यो मुद्दाले राजनीतिक र व्यक्तिगत प्रतिशोधको संकेत गर्छ। मैले अघि पनि भने, यो मुद्दामा जुन राजनीतिक संकेतहरू देखिँदै आएको थियो, राजनीतिक संकेतलाई अभियोजन पक्षले कानुनी आधारहरू टेक्न अथवा त्यो कानुनी आधारहरू प्रस्ट्याउन अथवा लगाउनु पर्ने अभियोग कम्पनीलाई लगाउन छोडेर व्यक्तिहरू केन्द्रित गर्दाखेरि पनि यसमा कहीँ न कहीँबाट राजनीतिक रङ दलिएको प्रश्न हुन्छ। कानुनले न्याय सुनिश्चित गर्न सबै पक्षलाई समान रूपमा व्यवहार गर्नु पर्ने व्यवस्था गर्छ, प्रावधान राख्छ। कानुनी राज्यको अभिप्राय नै त्यही हो। यो मामिला कानुनी नजिरहरूको दृष्टिकोणबाट हेर्दा अन्यायपूर्ण आरोप लगाइएको संकेत गर्छ। त्यसैले अब अदालतले यसलाई कसरी व्याख्या गर्छ, त्यसले यस मामिलाको भविष्य त निर्धारण गर्नेछ। यद्यपि मूल यो मुद्दाकै मूल कसीका रूपमा अघि हामीले चर्चा गरेका नजिर र विशेषतः कम्पनीलाई चाहिँ कम्पनी विरुद्ध माग दाबी नगरी व्यक्तिहरूप्रति केन्द्रित हुँदाको परिणाम सम्भवतः अदालतले छिट्टै नै सार्वजनिक गर्न सक्छ। यो थुनछेक बहसका क्रममा नै सम्मानित अदालतको इजलासले त्यसलाई ध्यान दिनेमा हामी विश्वस्त छौँ। आज हामीले अपडेटका अतिरिक्त केही अन्तर्राष्ट्रिय नजिरहरू, ती नजिरहरूले रबि लामिछाने सम्बद्ध मुद्दामा पार्ने अथवा दिने सन्देश र यसको कानुनी राजनीतिक टिप्पणीको प्रयास गर्यौं। आजलाई यति नै।